बस्नु के छ होइन फुपू आमासँग? ए माथि फुपू, ए कस्तो राम्रो देखेको आज त। यो बादलहरू पनि क्या, क्लाउडहरू पनि कस्तो उज्यालो उज्यालो, झन् मन्दिरको माथि कस्तो राम्रो देखेको।
ब्रिटिसहरू बस्यो भ्यानमा।
ए अँ हो, त्यस्तै देखेछ फुपू। पर्थ्यो होला यहाँदेखि यता पर जाउँ न, त्यहाँ पर उसमा के अरे मेन मङ्गल बजारको छेउमा। छेउमा बस्नुहोस्। अहिले हामी आइरहेछौँ पाटन स्क्वायर। यो चाहिँ पाटनको एउटा मुटु भने पनि हुन्छ। यहाँ चाहिँ पुरा टुरिस्टहरू पनि आउनुहुन्छ, बाहिरको भित्रको पनि। अनि हामी पनि अहिले यहाँनिर आइरहेको छौँ पाटन स्क्वायर दरबारमा। अनि यहाँनिर चाहिँ पुरानो पुरानो, एकदमै पुरानो पुरानो मन्दिरहरू, ढुङ्गाले बनाएको मन्दिरहरू छ। अनि यहाँ म्युजियमहरू पनि छ। अनि आजको हाम्रो भिजिट चाहिँ छ यहाँनिर पाटन स्क्वायरमा। अहिले चाहिँ मजाले आइरहेको छ। यहाँ चाहिँ छ पाटन स्क्वायरको ढुङ्गे धारा, यस्तो मजाले आइरहेको रहेछ। ल, यहाँ अहिले यस्तो मजाले धारा आइरहेको छ, हेर्नुहोस्। खानुहुन्छ फुपू? हजुर खानुहुन्छ। हजुर एकदम चिसो पानी यो ढुङ्गे धारा। सोध्नुहोस् न उहाँलाई। अँ ए चौरीको पुच्छर पो झन् सेतो त महँगो होला।
हँ? अब यहाँ त यसो 3000 4000 लिन्छ।
ए
योभन्दा लामो छ त महँगो छ।
ए
सेतो महँगो कि कालो?
हँ?
कालो महँगो कि सेतो?
सेतो महँगो होला, एउटै हो र?
सबै यसो
ए चौरीको पुच्छर धुनु हुँदो रहेछ मजाले उहाँले।
त्यो पशुपतिमा के अरे यहाँ
यहाँ धारामा पानी पनि प्रशस्तै।
यो हाम्रो चाहिँ यो देउतालाई हम्काउनलाई सेतो चाहिन्छ। देउतालाई हम्काउने छ नि, पुरै सेतो र कालो एकचोटि हामीले लाखे दान तिमीलाई।
ए देउताले ए सेतो र कालो चाहिँ देउतालाई हम्काउनु।
अब चाहिँ यस्तो देउतालाई हम्काउने सबै यस्तो छ नि, यो कालो त हुनु भएन,
ए सबै सेतै सेतो हुनु पर्यो नि, पुरै सेतो चाहिन्छ देउतालाई हम्काउने चाहिँ।
पुरै सेतो चाहिन्छ देउता हम्काउने। पशुपतिमा भयो कुन देउता, यो कालो भनेर त यो तान्त्रिकलाई, तान्त्रिक छ नि, तान्त्रिक यसो गर्नलाई हो, सेतो हुँदैन।
ए हजुर, तान्त्रिकको लागि चाहिँ कालो। अँ ए ए धुनु पो पर्दो रहेछ नि, यसरी धुनु पर्दो रहेछ नि, सफा गर्नुपर्ने रहेछ त।
अब यहाँ कस्तो मैलो यस्तो हेर्नु नि, यहाँ यसो हुन्छ नि, मैलो हुन्छ, धुनु सिलिक हुन्छ नि, जस्तो किरा होइन हुन्छ, डान्स हेर्नु टाउकोमा किराले टोक्छ।
ए अँ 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 ए ठिकै हो।
यिनीहरू कहाँबाट आउनुभयो?
हामी यतै ललितपुरबाटै हो,
भगवान्लाई चाहिँ हामी
हँ?
ललितपुरबाटै हो।
चिसो छ है, चिसो छ नानी, गाउँको पानी जस्तै छ। काठमाडौँमा पानी जताततै खेलो खेलो, पानीको साह्रो दुःख छैन।
फुपू चाहिँ कता जानुभयो? हाम्रो टुरिस्ट फुपू, फुपू आउनु है फुपू बिस्तारै। हामी जाने चाहिँ त्यहाँ परको नन्दिनी फुड कोर्ट, त्यहाँ चाहिँ योमरी स्पेसल यहाँनिर चाहिँ पाउँछ। चाखुको खुवाको योमरी चाहिँ यहाँनिर नन्दिनी फुड कोर्टमा प्रायः त अब हामी यहाँनिर आइ नै राखेको हुन्छौँ। यस्तो दामी हेर्नु यहाँनिर माथि झुन्डाको। ल कान्छी आमालाई पनि योमरीहरू चखाउनु पर्ला नि आज। योमरी हजुर यहाँनिर यहाँ चाहिँ योमरी स्पेसल पाउँछ नि त, यहाँ खाजाहरू पनि यसरी मजाले पाउँछ कि, त्यही भएर ढिलो ढिलो भए पनि यतैतिर आउनुपर्छ। योमरी चाहिँ एकदम मिठो कि खुवाको र चाकुको यस्तो मजाले। यतै बसौँ ल कान्छी आमा। हाम्रो खाजा
यो चाख्नु भनेर आउनुभएको भाउजू के
मैले पहिला फुपूलाई भन्दै थिएँ नि त, आमालाई चाहिँ यो चखाउनु पर्ला योमरी भनेर कि है।
मैले म पो
होइन, मलाई पनि कस्तो मनपर्छ नि योमरी त, खुवा र चाकुको त। हामी पाटन स्क्वायर यहाँनिर दरबारभित्र छौँ। लु हिँड्नु यताभित्र आऊ त्यहाँनिर। यहाँ आमा र फुपूहरूसँग चाहिँ घुम्दै घुम्दै हामी यहाँनिर आइपुग्यौँ। बिस्तारै हिँड्नु है कान्छी आमा। यहाँ चाहिँ हामी धेरैपल्ट आइसकेको छौँ, तर आमा चाहिँ यहाँ फर्स्ट टाइम आउनुभएको। यहाँनिर माथि जाने ठाउँ पनि छ, पुरै माथि हेर्ने ठाउँहरू छ यहाँनिर। आउनुहोस् कान्छी। ए सुन्दरी चोक पो भन्छ त साँच्ची त। हामी अहिले आइरहेको छौँ सुन्दरी चोक। हजुर, फुपू र आमा चाहिँ यहाँनिर फ्रेस हुनको लागि जानुहुँदैछ। हुन्छ, त्यहीँनिर म हेरिदिन्छु। हुन्छ, म हेरिदिन्छु। हुन्छ, हामी अहिले सुन्दरी चोकको चाहिँ यहाँभित्र यहाँनिर चाहिँ क्याफेको ठाउँमा आइरहेको छौँ, बस्ने ठाउँ। यहाँ क्याफे, यहाँ वरिपरि बगैँचा फलफुलको। यहाँबाट चाहिँ तिनवटा त्यो मन्दिरको चुच्चाहरू देख्छ कि माथि। ए हजुर, यताबाट जाउँ न कान्छीमा, यताबाट माथि। यहाँ बिस्तारै आउने कान्छीमा यसरी। यहाँ चाहिँ आँखी झ्याल।
हजुर, यो पहिला पहिलाको चाहिँ यहाँनिर हिस्ट्रीहरू लेखेको छ कि कान्छी आमा। हजुर। अब यताबाट पहिला पहिला चाहिँ अब यो खम्बाहरूमा पनि यस्तो राम्रो बुट्टाहरू हेर्नुहोस् न है कान्छी आमा, कस्तो राम्रो के बुट्टाहरू।
फेरि राम्रो बुट्टा हालेर सजाएको।
बुट्टा लगाएर सजाएर। हजुर, एकदम कारिगरहरू चाहिँ मान्नै पर्छ, कस्तो मजाले। हजुर हजुर
हो माइली,
यस्तो हामीले पनि झ्याउ पनि नलागेको,
तामो जस्तै छ त।
हजुर, कस्तो राम्रो राम्रो के डिजाइन डिजाइनको नि त, कोही कस्तो कोही कस्तो।
झ्याउ पनि नलागेको है।
कसले कसको दिमाग यो।
हजुर, आँखी झ्याल चाहिँ यस्तो राम्रो, तल चाहिँ सबै देख्ने।
यस्तो यस्तो बुट्टा खोक्नुलाई झ्याउ पनि नलागेको कि।
हजुर कान्छी,
अब यहाँ चाहिँ फेरि भिन्दै किसिमको यहाँनिर यो पिलरहरू के है, भिन्दै किसिमको बुट्टा फेरि यहाँ चाहिँ।
यो चाहिँ धोपाको होला।
हजुर, कुन कुन ठाउँमा लाउने, कसरी लाउने भनेर होइन, त्यो भिन्दै भिन्दै डिजाइनको के बनाएको, एउटै खालके होइन, भिन्दै भिन्दै।
साँच्चै नै रहेछ, तपाईँहरूले नखाएकै राम्रो रहेछ यहाँ भने।
हजुर हजुर,
ए के अरे ऊ नखाएको
हामी चाहिँ यहाँनिर
रहर पनि गर्ने आइया पनि घर।
माथि हेरेर तल झर्दैछौँ बिस्तारै। सिँढी भएर हौ कान्छी आमा।
कति मजाले बेडा बाटेर राखेको।
हजुर कान्छी आमा,
कति ठुल्ठुलो हो।
हजुर नानी, उता बोक्नु सक्दैन नि।
पानी खानुको लागि पालै पिरो के पानी खानुको लागि पर्खिराखेको।
त्यो परेवाले ठुङ्छ भनेर लो भाग्दैछ कि परेवा त छुच्चा हुन्छ नि त।
हजुर, ल अब उसको पालो।
उसको पालो।
मै नि त पहिला परेवाले खाएँ, त्यसपछि उसले अब स्विमिङ गर्दा रहेछ।
गर्मी भएछ।
लु पालै पिलो यसरी हो नि त, पालै पिलो क्युमा लागि लागिकन कस्तो मजाले। आमा भित्र घुम्दै घुम्दै यहाँनिर आइपुगेको छौँ।
हेर त ऊ नआए।
यहाँ नागदेउता पनि अनि जल अनि वरिपरि चाहिँ पुरै देवी देवताको चाहिँ मूर्ति भएको हुनाले यहाँ चाहिँ देवी देवता नुहाउने ठाउँ पनि भनिन्छ। सिंहासन पहिलाको राजाहरू बस्ने ठाउँ। घुम्दा घुम्दै हामी यहाँ जाँतो भएको ठाउँमा आइपुग्यौँ है। ल अब चाहिँ यहाँदेखि घर जाने, अब सबै हेरिसक्यौँ, अब यहाँदेखि चाहिँ घर जाने। हस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। थकित त हुनुभयो फुपू, थाक्नुभयो?
यो सिसी क्यामेरा हो कि बत्ती हो माइली?
ए हजुर, बत्ती पनि हो, सिसी क्यामेरा पनि हो कान्छी।